बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले, बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले, तिमी मनया नमान धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले, बदनाम भएमा तिम्रै कारणले। म त एकदम छक्क परेँ, मैले त यस्तो घटना त मैले फर्स्ट टाइम सुने है। जसले लेख्नु भएको थियो, जसले सुन्नु भएको थियो, जो हुनुहुन्थ्यो उहाँ, thank you so much.
अनि अर्को रमाइलो कुरा के छ भने उहाँले सायद अरू क्वेसन पनि गर्नुभएको थियो गर्न त होइन, तर लास्टमा एउटा क्वेसनमा चाहिँ उहाँले गीत लेखेर आउनु भएको थियो, तर उहाँ चाहिँ पास हुनुभयो कि।
ए, गीत लेखेर पास हुनुभयो?
ब्याचलरको इक्जाममा गीत लेख्नु भएको थियो एउटा क्वेसनमा, त्यो गीत तपाईँको थियो र पास पनि हुनुभयो।
ए, त्यसो भए जसले कपी चेक गर्नुहुन्थ्यो उहाँ पनि मेरो फ्यान हुनुहुन्थ्यो कि अथवा मेरो गीत मन पराउनुहुन्थ्यो कि?
त्यो यो
नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
नमस्कार, लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, म किसन अर्याल छु। किसन अर्यालसँग आज को पाहुना हुनुहुन्छ भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ हाइलाइट्स हेरेर। आज हामीसँग नेपालको निकै नै चर्चित गायिका अञ्जना गुरुङजी र अञ्जना गुरुङज्यूको छोरी हाम्रो अपेक्षाजी हुनुहुन्छ। आज हामीले उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। निकै समय देशदेखि बाहिर हुनुहुन्थ्यो, बाहिरदेखि यतिखेर नेपालमा आउनुभएको छ। उहाँहरूको टाइम मिलाएर हामीले ट्याक्क एउटा इन्टरभ्यू गर्ने जमर्को गरेका छौँ। बदनाम भएँ म त काली सुन्दरी लगायतका थुप्रै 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 गीतहरू छन्, उहाँको चर्चित गीतहरू छन्। यस्तो चर्चित गीतहरू आइरहँदा यतिखेर युएसमा हुनुहुन्थ्यो र अहिले नेपालमा आएर फेरि अर्को एउटा तिजको गीत निकाल्नु भएको छ। तिजको गीतको बारेमा पनि कुराकानी गर्नेछौँ र सबभन्दा पहिले म स्वागत गर्न चाहन्छु, दुवैजनालाई स्वागत छ।
Thank you so much Kishan भाइलाई धेरै धेरै धन्यवाद। अनि लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई नमस्कार हामी दुवैको तर्फबाट।
तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्ते।
ओके, नेपालमा आउनु भएको छ यतिखेर, तिजको गीत ल्याउनु भएको छ। सबभन्दा सुरुवात त यहीँबाट गरौँ है।
हजुर
दिजूले पहिलो गीत ल्याउनु भयो क्यारे तिजको,
हजुर, तिजको मेरो पहिलो हो। मैले होइन पहिला पनि गाएको थिएँ धेरै वर्ष अगाडि, तर धेरै गाएकी छैन मैले, तर कलेक्सनमा गाएकी थिएँ। तर मेरो आफ्नो एकल सोलो भनेको चाहिँ यो फर्स्ट टाइम हो।
कस्तो लाग्यो फर्स्ट टाइम तिजको गीत गाउँदाखेरि?
एकदम रमाइलो, एकदम मनपर्छ मलाई। पहिला पनि गाउने धेरै इच्छा थियो, तर संजोग जुरिरहेको थिएन होइन। अहिले चाहिँ तिजको माहौलमा म यहाँ भएको हुनाले अनि गीत पनि राम्रै जुर्यो होइन। राजकुमार बगर दाईले रचना सङ्गीत गर्नुभएको, दाईले गीत सुनाउनु भयो, मलाई ट्याक्कै मन परिहाल्यो अनि मैले गरेँ।
ओके, अपेक्षाजी सानै हुनुहुन्छ, भर्खरको यङ हुनुहुन्छ होइन, बाबा मम्मी गायक गायिका हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ बाबा होइन। तपाईँ चाहिँ मोडलिङतिर लाग्नु भएको छ भनौँ, खास गरी दुईवटा गीत तपाईँको बजारमा आएको छ अहिले भर्खरै, मामुले नै गाउनुभएको गीतमा पनि अभिनय गर्नुभएको छ होइन। गीत सङ्गीतमा गाउनुतिर भन्दा अभिनयतिर रुचि हो यहाँको?
हजुर, मलाई गाउन कहिल्यै आएन, मलाई आउँदैन। म सानो हुँदाखेरि नै डान्स गरेर नै हुर्केको, अनि डान्समै उ भयो, मोडलिङ।
कस्तो लाग्यो तिजको गीतमा अभिनय गर्दा चाहिँ?
यो फर्स्ट टाइम थियो, फर्स्ट टाइम साडी लगाएको पनि। It was interesting and रमाइलो थियो।
रमाइलो लाग्यो।
हजुर।
भविष्यमा तिजको गीतहरूमा कतिको देख्न सकिन्छ यहाँलाई?
मेन चाहिँ भन्दिनँ, त्यो पनि डेफिनेटली गर्छु।
दिदी, यतिखेर तपाईँको आवाजमा हामीले यो तिजको गीत सुन्छौँ दुई लाइन।
हजुर, राजकुमार दाईको रचना सङ्गीत हो। ओके। गाउँ र सहर तिजको लहर आयो बरिलै, आयो बरिलै, मनैभरि खुसियाली छायो बरिलै, मनैभरि खुसियाली छायो बरिलै, चरी जस्तै उडी मोटर जस्तै गुडी, चरी जस्तै उडी मोटर जस्तै गुडी, माइती घर जान मन लाग्यो बरिलै, माइती घर जान मन लाग्यो बरिलै। Thank
दिदीलाई धेरै धेरै शुभकामना छ यो गीतको लागि। निकै मिठो गीत छ। अञ्जना गुरुङ भन्ने बित्तिकै सुमधुर स्वर भनेर सबैजना दर्शकहरूले पनि थाहा पाइसक्नुहुन्छ, नामले मात्रै नाम नै काफी छ। दिदी युएसमा हुनुहुन्छ, नेपालमा हुँदाखेरि धेरै गीत रेकर्डिङ हुन्थे यहाँका, एक महिनामा दुई महिनामा हरेक दिन जस्तै गीत रेकर्डिङ हुन्थे। उहाँ गएपछि कतिको मिस गर्नुहुन्छ यस चिजलाई?
एकदमै मिस गर्छु होइन। यहाँ जस्तो अब त्यहाँ म्युजिकमा जस्तो यहाँ जस्तो बिजी हुन पाइँदैन, त्यहाँ अरू चिजहरू पनि हुन्छ र जस्तो भए पनि आफ्नो यहाँको माहौल त्यहाँ छैन होइन गीत सङ्गीतमा। तर पनि म युएसमा हुँदा पनि म सङ्गीतदेखि टाढा भएकी छैन होइन। म हप्तामा 2 दिन म गजल रेस्टुरेन्टमा गाउँछु, फ्राइडे स्याटरडे एभ्री विक होइन। अनि त्यसपछि प्रोग्रामहरू भइरहन्छ उहाँ थुप्रै। अहिले त युएसमा धेरै नेपालीहरू हुनुहुन्छ, कुनै कुनै फेस्टिभल, कुनै न कुनै फेस्टिभल भइरहेको हुन्छ, कुनै कुनै के प्रोग्रामहरू भइरहेको हुन्छ, अनि प्रोग्राममा गइरहेको हुन्छु। त्यही भएर म्युजिकदेखि चाहिँ म टाढा छैन। यहाँ अलिक यहाँ जस्तो रेकर्डिङहरूमा बिजी नभए मात्रै हो, तर प्रोग्रामहरू गाउने काम त उहाँ चाहिँ भइरहेछ।
भइरहेको छ। ओके, अपेक्षाजी, भर्खर दुईवटा गीत भएको छ, भविष्यमा तपाईँलाई हिरोइनको रूपमा देख्न पाउँछ कि पाउँदैन नेपाली फिल्म इन्डस्ट्रिजले?
बिस्तारै, त्यही पनि डेफिनेटली यस। त्यही हो। हजुर।
ओके, छोरीको इन्ट्रेस्ट यदि हिरोइन बन्ने भयो भने बाबा मामु भएको हिसाबले तपाईँहरू सपोर्ट गर्नुहुन्छ कि बो नगर नानु भन्ने हुन्छ नि त एउटा, जस्तो तपाईँले पनि भोग्नुभयो होला, काम गीत सङ्गीत मात्रै नगर त्यसले फ्युचर बन्दैन भन्ने खालको भोग्नुभयो होला, यही चिज छोरीको लागि तपाईँहरूले भन्नुहुन्छ कि हुँदैन, के छ?
होइन, मैले उसलाई यो चाहिँ एक्स्ट्रा एक्स्ट्रा हुन्छ नि एक्टिभिटिज क्या, एउटा पढाइ भन्नेको त उसको छँदैछ मेन। मैले चाहिँ उसलाई के भनेको छु, जुन कुरा मैले पनि प्यारेन्ट्सबाट पाएको थिएँ, मेरो प्यारेन्ट्सले जस्तो भन्नुहुन्थ्यो त्यही हो, मैले पनि उसलाई त्यही भन्छु, पहिला पढाइलाई फोकस गर, त्यसपछि एउटा मान्छेमा एक्स्ट्रा एक्टिभिटिज हुनुपर्छ, त्यो बाहेक के गर्ने होइन, के गर्ने अरू कुरा पनि सक्रिय हुनुपर्छ मेरो विचारमा। अनि त्योमा चाहिँ मैले उसलाई डान्समा उसको राम्रो छ, सानोमा पनि एकदम राम्रो नाच्थ्यो, अनि बिचमा ऊ अलि छोड्यो, उसलाई लाज मान्ने भयो क्या अलि ठुलो हुँदाखेरि, अनि होइन डान्समा मोडलिङमा तिम्रो राम्रो छ भनेर मैले नि भने र उसको इन्ट्रेस्ट पनि छ। अनि उसले अब भविष्यमा उसले राम्रो गर्दै गयो, फिल्म खेल्छु भने त हामीबाट त फुल्ली सपोर्ट छ।
ओके, भविष्यमा हेर्न पनि सक्छौँ, साह्रै क्युट हुनुहुन्छ नानु होइन, अहिले त भर्खर एज पनि छ, भर्खर पढ्दै पनि हुनुहुन्छ, पहिले पढाइ सक्नुहोस् होइन, त्यसपछि काम करियर बनाउने बेलामा मुभीमा आउनु होला होइन त। ओके, बाबा मामुमा अलिक बढी केयरिङ को हुनुहुन्छ तपाईँप्रति?
दुवै एउटै हुनुहुन्छ, त्यो पनि मम्मीले सो गर्नुहुन्छ, पापाले सेम हो, त्यही पनि सो मम्मीले धेरै गर्नुहुन्छ।
ओके दिदी, यतिखेर तपाईँको गीत एउटा गीत मैले बेसरी यति धेरै सुने, यति धेरै मन पराएँ त्यो गीत बदनाम भएँ म तिम्रै कारणले, यो म मात्रै होइन, म जस्तो सयौँ हजारौँ लाखौँ दर्शकहरूले श्रोताहरूले मन पराउनु भएको छ यो गीत। हामीले यो गीत सुन्छौँ दिदी, दुई लाइन।
हुन्छ, यो गीत म गाउने कोसिस गर्छु है। बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले, बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले, तिमी मनया नमान धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले, बदनाम भएमा तिम्रै कारणले।
Thank you so much दिदी, यो लाइभ सुन्न पाएँ मैले। यो गीत त मैले यति धेरै सुने, यति धेरै सुने। यहाँ मैले जोड्न चाहेँ, मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले इक्जाममा एउटा क्वेसन लास्टमा फुल मार्क्सको 12 मार्क्सको क्वेसन गर्न आएन अरे उहाँलाई होइन। त्यसपछि उहाँले पनि त्यो गीत एकदम धेरै सुनाउँदो रहेछ। पछि मसँग कुरा गर्दा भन्नुहुन्थ्यो, मैले यो बदनाम भएँ म भन्ने गीत लेखेर आएँ, के गर्ने होला, मलाई त त्यो क्वेसनै आएन भन्नुहुन्थ्यो। तर पछि चाहिँ तपाईँले सुन्दा कस्तो लाग्यो यो चिज?
ओ my God,
यो रियल हो दिदी?
म त एकदम छक्क परेँ। मैले त यस्तो घटना त मैले फर्स्ट टाइम सुने है। जसले लेख्नु भएको थियो, जसले सुन्नु भएको थियो, जो हुनुहुन्थ्यो उहाँ, thank you so much.
अनि अर्को रमाइलो कुरा के छ भने उहाँले सायद अरू क्वेसन पनि गर्नुभएको थियो गर्न त होइन, तर लास्टमा एउटा क्वेसनमा चाहिँ उहाँले गीत लेखेर आउनु भएको थियो, तर उहाँ चाहिँ पास हुनुभयो कि
ए, गीत लेखेर पास हुनुभयो?
ब्याचलरको ब्याचलरको इक्जाममा गीत लेख्नु भएको थियो एउटा क्वेसनमा, त्यो गीत तपाईँको थियो र पास पनि हुनुभयो।
ए त्यसो भए जसले कपी चेक गर्नुहुन्थ्यो उहाँ पनि मेरो फ्यान हुनुहुन्थ्यो कि अथवा मेरो गीत मन पराउनुहुन्थ्यो कि, दुवैजनालाई एक्जाम दिने र एक्जाम कपी चेक गर्नेलाई thank you so much हृदयदेखि नै।
त्यो यो कपी चेक गर्ने। ओके, हामी रमाइलो कुराकानीमै छौँ, लगभग हामी अन्त्य अन्त्यतिर छौँ। अञ्जना दिदीलाई गीत सङ्गीतको क्षेत्रमा अझै धेरै सक्रिय रूपमा देख्न चाहन्छ नेपाली गीत सङ्गीतको जति पनि फ्यानहरू दर्शकहरू हुनुहुन्छ उहाँहरू होइन। अमेरिकामा रहँदाखेरि गीतहरू रेकर्डिङ गरेर अलिअलि बजारमा ल्याउनलाई कतिको सम्भावना के छ?
छ, अहिले पनि छ, अहिले भइरहेछ। त्यहाँ न्युयोर्कमा स्टुडियो छ, अहिले हामी बसेको ठाउँमा पनि स्टुडियो छ, गर्न चाह्यो भने गर्न सकिन्छ होइन, त्यो असम्भव भन्ने केही छैन, त्यहाँ पनि छ स्टुडियोहरू।
यो चिजलाई कन्टिन्यू हेर्न पाऊँ हामी पनि, यसको लागि शुभकामना दिन्छौँ। र नानुलाई पनि तपाईँको करियरले एकदमै राम्रो सक्सेस, जस्तो बाबा मामुको एउटा नाम छ होइन, त्यो नामभन्दा अझै माथि होस् होइन, त्यो माथि हुँदा बाबा आमालाई अझै प्राउड फिल हुन्छ होइन। अन्त्यमा तपाईँ भर्खर भर्खर हुनुहुन्छ, भर्खर भर्खर सुरुवात छ मिडिया फेस गर्ने होइन, भर्खर भर्खर तपाईँलाई हेर्दै हुनुहुन्छ जति पनि नयाँ फ्यानहरू बन्ने क्रम छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
अहिले चाहिँ मलाई धेरै के बोल्ने मलाई थाहा छैन, त्यही पनि thank you so much हेर्नुभएको भए लाई। And yeah, thank you.
Of course मलाई पनि होइन त।
त हजुरलाई पनि thank you.
Okay, thank you so much, हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दुवैजनालाई।
Thank you Kishan भाइ अनि सम्पूर्ण लुम्बिनी अनलाइन फ्यामिलीलाई र दर्शक श्रोतालाई thank you.
Okay दर्शकबिन, आज हामीसँग को पाहुना हुनुहुन्थ्यो र कति रमाइलो गफगाफ भयो। सबभन्दा बढी त म आफै पनि यति धेरै एक्साइटमेन्ट थिएँ कि म अञ्जना दिदीको इन्टरभ्यू गर्दैछु होइन। जतिखेर मैले 9-10 पढ्ने बेलामा होला सायद मैले यो बदनाम भएमा भन्ने गीत सुनेको, उहाँको सबै गीत छ, काली सुन्दरी सबै गीत राम्रो छ, तर म स्पेसल्ली बदनाम भएबाट चाहिँ त्यतिखेर म आफू बदनाम भएर होइन, तर उहाँको गायकीले, उहाँको त्यो शैली हुन्छ नि, त्यो भोइसमा आउने पीडा, त्यो चिजले मलाई एकदमै टच गरेको थियो। आज प्रत्यक्ष रूपमा कुराकानी गर्न पाएँ, यसको लागि अञ्जना दिदी र नानु अपेक्षालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई पनि मन पऱ्यो होला, यदि मन पऱ्यो भने कृपया यो भिडियोलाई सेयर गर्नुहोला। अञ्जना गुरुङ भनेर युट्युबमा सर्च गर्नुहोला, उहाँको आफ्नै युट्युब च्यानल पनि छ, सब्सक्राइब पनि गरिदिनु होला र माया गरिदिनु होला। आजको यो बसाइबाट यहीँ बिट मार्न चाहन्छौँ। हस्त नमस्कार।